नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। रङहरूको पर्व होली काठमाडौँ उपत्यका लगायत पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइयो। होलीले सद्भाव भाइचारा अभिवृद्धि गर्ने विश्वास, तराईमा भोलि मनाइँदै।
आठ दलीय गठबन्धन बनेसँगै सत्ता जोगाउने एमालेको सबै प्रयास विफल, प्रतिपक्षमा बस्ने तयारी, संगठन सुदृढीकरणमै ध्यान केन्द्रित गर्ने।
आज रातिदेखि राष्ट्रपति निर्वाचनको प्रचार प्रसार गर्न नपाइने, आचार संहिताको पूर्ण पालना गर्न आयोगको आग्रह। 29 गते राष्ट्रपति भण्डारीले शीतल निवास छोड्दै।
विश्वव्यापी सुरक्षा तनाव बढिरहँदा चीनले रक्षा बजेटलाई निरन्तर बढाउँदै 2023को बजेटमा 7.2%ले वृद्धि। अमेरिका र चीनबीचको द्वन्द्व थप उत्कर्षमा पुग्ने विश्लेषण।
र आइसिसी विश्वकप लिग 2 सिरिजमा नेपालद्वारा युएई 42 रनले पराजित, जितसँगै नेपाल शीर्ष 3मा पर्न सफल।
अब समाचार विस्तारमा। रङहरूको पर्व होली काठमाडौँ उपत्यका लगायत पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइएको छ। होलीले सद्भाव, भाइचारा अभिवृद्धि गर्ने विश्वास रहिआएको छ। एक रिपोर्ट। नेपाल कला र संस्कृतिले भरिएको देश हो, जहाँ विभिन्न चाडपर्वहरू मनाउने गरिन्छ। तीमध्ये फागु पूर्णिमा अर्थात् होली पनि एक हो, जसले नेपाली संस्कृतिलाई झल्काउने गर्दछ। होली हिन्दू संस्कृतिमा प्रत्येक वर्षको फागुन शुक्ल पूर्णिमा अर्थात् होली पूर्णिमाको दिन मनाइन्छ। होलीको दिन मानिसहरूले एकअर्कामाथि विभिन्न प्रकारका रङहरू दलेर एकअर्कालाई रङ्गीन बनाउँछन्। आज काठमाडौँमा होलीको रौनक भव्य देखिएको छ। झन्डै 2 वर्ष विश्वव्यापी कोरोना संक्रमणले थलिएपछि घर परिवारमा सीमित भएको चाडपर्व एक वर्ष अघिदेखि मानिसहरू सार्वजनिक स्थानमा भेला भएर खुसी साटासाट गरी मनाउन थालेका छन्। सोमबार काठमाडौँ उपत्यकासहित पहाडी तथा हिमाली क्षेत्रमा फागु पूर्णिमा अर्थात् होली मनाइयो। आजको दिनमा विशेष रूपमा बालबालिकादेखि वृद्ध वृद्धाले उत्सवका रूपमा एक आपसमा रङ अबिर लगाइदिने, नाचगान गर्ने र मिठो परिकार बनाएर खाने र खुवाउने गरेर हर्षोल्लासका साथ होली मनाइने गरिन्छ। सोमबार बिहानै काठमाडौँका विभिन्न ठाउँहरूमा होली मनाउनेहरूको बाक्लै जमात देखिन्थ्यो। विशेष गरी युवाहरूले होली पर्वलाई निकै महत्त्व र उत्सवका साथ मनाएको देखिन्थ्यो। काठमाडौँको न्यू रोड, बसन्तपुर, ठमेल क्षेत्रमा युवाहरूको घुइँचो लागेको थियो। होली पर्वलाई एक आपसमा भाइचारा बढाउने, मित्रता कायम राख्ने र संस्कृतिलाई समेत जोगाउने गरी होली पर्वलाई उत्सवका रूपमा मनाउनु पर्नेमा युवाहरूले जोड दिएका छन्। होली पर्व मनाउनुको एउटा कारण र इतिहास छ। किंवदन्तीका अनुसार त्रेतायुगमा नास्तिक हिरण्यकश्यपु नामक एक क्रूर राक्षस थिए। उनी नास्तिक भएका कारण भगवानको लीलामा विश्वास गर्दैनथे। उनको प्रहलाद नामक छोरा थिए, जो भगवान विष्णुको परम भक्त थिए। हिरण्यकश्यपु आफूले आफूलाई बलवान ठान्दथे, तर उनको पुत्र उनको आराधना नगरी विष्णु भगवानको आराधना गर्दथे। त्यो कुरा उनले सहन सकेनन्, जसका कारण आफ्नै पुत्रलाई मार्न तयार भए। अन्तत उनको योजना अनुरूप हिरण्यकश्यपुले पुत्रलाई अग्निकुण्डमा राखेर मार्नका निम्ति अग्निले पनि डढाउन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादलाई काखमा राखेर अग्निकुण्डमा बसाए। तर अग्निमा बस्दा पनि भगवान विष्णुको प्रार्थना गरेर बसेका प्रहलादलाई अग्निले भस्म गरेन, उल्टै होलिका भने भस्म भइन्। अन्तमा हिरण्यकश्यपुलाई भगवान विष्णुले नृसिंह अवतार लिएर मारेका थिए। होलिका दहनकै खुसियाली मनाउन आपसमा रङ र अबिर लगाएर होली पर्व मनाउने परम्परा परापूर्वकालदेखि चलिआएको धार्मिक मान्यता छ। तर पछिल्लो समय भगवानको प्रसादको रूपमा दलिने रङ र मनाइने होली पर्वमा अलिक बढी विकृति बढ्न थालेको संस्कृतिविदहरूको बुझाइ छ। सोमबार पहाडी तथा हिमाली क्षेत्रमा मनाइने फागु पूर्णिमा मङ्गलबार तराई मधेसमा होलीको रूपमा मनाइँदैछ। मूलत होली पर्व नेपालमा मात्रै नभएर छिमेकी मुलुक भारतसहित अन्य देशमा पनि मनाउने चलन छ। यसले समाजमा आपसी सद्भाव र भाइचारा कायम गरी विश्वव्यापी रूपमा एकताको सन्देश दिने गरेको छ। केही वर्ष अघिसम्म उपत्यकामा उत्ताउलो रूपमा मनाइने यो पर्व प्रहरीको सक्रियताका कारण पछिल्लो समय सभ्य बन्न थालेको छ। सडकमा काम विशेषले हिँड्नेलाई इच्छा विपरीत रङ र लोला हान्ने क्रम बन्द हुँदै गएको छ। सत्ता जोगाउने हरेक प्रयास विफल भएपछि एमाले अहिले प्रतिपक्षमा बस्न बाध्य छ। सबै दलको घेराबन्दीमा परेको महसुस गरेका ओली एमालेलाई नयाँ ढङ्गबाट उठाउने अभ्यासमा लागेका छन्। एक रिपोर्ट।
अबको 3 दिनमा देशले गणतन्त्रको चौथो कार्यकालमा तेस्रो व्यक्तिलाई राष्ट्रपतिको रूपमा पाउँदैछ। काङ्ग्रेस र एमालेबाट प्रतिस्पर्धामा उत्रिएका उम्मेद्वारहरूमध्ये एक देशको नयाँ राष्ट्रपति हुनेछ। तर राष्ट्रपति निर्वाचनको मिति नजिकिँदै गर्दा काङ्ग्रेस आफ्नो उम्मेद्वारलाई जिताउन लागि परेको छ भने एमालेको प्राथमिकतामा मिसन ग्रासरुट बनेको छ। सबै पार्टीबाट एक्लिएर राष्ट्रपति निर्वाचनलाई कम प्राथमिकतामा राखेको एमाले पार्टी सुदृढीकरणमा लागेको हो। 7 दलीय गठबन्धनको नेतृत्व गरेर 2 महिना सत्ताको यात्रा तय गरेको नेकपा एमाले अहिले किनारामा छ। 5 वर्षसम्म सँगै सहकार्य गरेर अघि बढ्ने भनेर एमाले अध्यक्ष केपी शर्मा ओलीकै सहयोगमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2 कदम चल्दैमा यात्रा टुङ्गाएपछि ओली सत्ताको राजनीतिबाट किनारामा पुगेको हो। यसअघि आफ्नै गठबन्धनमा रहेका राप्रपा, रासोपा, जनमत, नागरिक उन्मुक्ति पार्टीले पनि दोहोरो चरित्र देखाइरहेकै छ। ओली गठबन्धनमा हुँदा सँगै हिँडेका पार्टीले पनि साथ छोडेपछि एक्लिएको एमाले अहिले देशैभर पार्टी सुदृढीकरणमा लागेको छ। ओलीले सबैतिरबाट आफू घेराबन्दीमा परेको महसुस गरिरहेका छन्।
अहिले सबभन्दा बढी विदेशी शक्तिहरूबाट र देशभित्रका प्रतिक्रियावादीहरूबाट म किन खेदिएको छु? अहिले अरू नै एजेन्डै छैन त, केपी ओलीको विरोध एजेन्डा छ। त्यो किन भएको छ? एमालेको विरोध एजेन्डा छ, किन भएको छ? उत्तरतिर पनि छिमेकी छ, बाटो खोलिँदैन थियो कहिले, मैले बाटो खोलिदिएँ। भूभाग मिचिएको थियो, कसैले बोल्न सकेका थिएन, मैले नक्सा पनि प्रकाशित गरिदिएँ र त्यसलाई संविधानको अङ्ग पनि बनाइदिएँ।
सत्ता जोगाउने हरेक प्रयास विफल भएपछि एमाले आफ्नै पार्टीलाई बलियो बनाउनतर्फ लागेको हो। पुराना सहयात्री माधव नेपालसँगको पार्टी एकता पनि तत्कालका लागि सम्भव रहेन। प्रचण्डको सहकार्य पनि आधा गन्तव्यमै छुट्यो। प्रचण्डलाई नै असफल बनाउन काङ्ग्रेससँगको मिलन पनि पार नलागेपछि अब आफ्नै बलबुतामा एक्लै उभिने ओलीले अठोट गरेका छन्, जसका लागि एमाले 2 महिने मिसन ग्रासरुट अभियान थालेको छ।
अब हामीले बुझ्नुपर्ने कुरा के हो भने अहिलेको मिसनको एउटा मात्रै उद्देश्य हो, बलियो एमाले टोल टोलसम्म निर्माण गर्ने। बलियो एमाले मात्रै यो देशका जनताले भोगिरहेका आम आर्थिक, सामाजिक, सांस्कृतिक समस्याहरूलाई रूपान्तरण गर्ने, संस्थागत गर्ने तागत, पहिला त वैचारिक तागत चाहियो। त्यो तागत भएको शक्ति नेकपा एमाले हो। एमाले नै कमजोर भयो भने स्वाभाविक रूपमा हाम्रा समस्या समाधान हुन्न, असन्तुष्टि पोख्न सक्छौँ हामी।
एमाले मिसन ग्रासरुट अभियान अन्तर्गत 7 उपाध्यक्ष र 7 सचिवलाई कार्यक्षेत्रमा जिम्मेवारीसहित खटाएको छ। अध्यक्ष ओलीले फागुन 5 गते 7 प्रदेश र विशेष प्रदेशमा आयोजना भएको अभिमुखीकरण कार्यक्रमलाई भर्चुअल सम्बोधन गरेपछि अभियान सुरु भएको हो। एक केन्द्रीय सदस्यलाई 3वटा पालिकाको जिम्मेवारी दिएको छ भने उनीहरूलाई 11वटा कार्यदेश तोकिएको छ। अभियानको अनुगमन र संयोजनका लागि पार्टीका उपाध्यक्षदेखि स्थायी कमिटीसम्मका नेताहरू खटिएका छन्। प्रचण्डबाट धोका खाएका ओलीलाई अब सशक्त प्रतिपक्षमा बसेर जनताको आवाज बन्ने ठूलो अवसर मिलेको छ। त्यसै अवसरलाई सदुपयोग गर्न एमाले जनताको बीचमा पुगेको छ। कम्युनिस्टदेखि सबैबाट घेराबन्दीको शिकार भएको ओलीले बताइरहँदा उनले चालेको यो कदमले अब आफ्नै सङ्गठनको बलबुतामा उठ्न कतिको सम्भव हुने हो त्यो आगामी दिनले नै देखाउनेछ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सङ्कटपूर्ण घेराबन्दीमा परेका छन्। यसै पनि सत्ता गठबन्धनको भागबण्डाले थिचिएका प्रचण्डलाई पक्राउ गर्न लागि परेको रिटमा सर्वोच्चको आदेश आएसँगै उनीमाथि थप दबाव सिर्जना भएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रत्येक प्रधानमन्त्रीत्व गर्दनमाथिको तरवार बन्ने गरेको छ। 2064 को निर्वाचनमा पार्टी पहिलो बनेपछि प्रचण्ड सरकारको नेतृत्वमा आएका थिए। तर तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटवाललाई बर्खास्त गर्ने प्रचण्डको निर्णय रोकेर तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले पद थमौती गरिदिएपछि उनी राजीनामा दिन बाध्य बने। झन्डै 7 वर्षपछि फेरि प्रधानमन्त्री बनेका प्रचण्ड मन्त्री परिषदको वरीयता समेत तोक्न नसकेर आलोचित बने। निर्वाचनको मिति नै घोषणा गर्न नसकेपछि प्रचण्ड नेतृत्वको सरकार ढलेको थियो। अहिले तेस्रो पटक प्रधानमन्त्री बनेका छन् प्रचण्ड। तर 3 वर्ष अघि 5000 मारेको जिम्मा लिन्छु भनेको अभिव्यक्तिलाई अपराधको स्वीकारोक्ति बनाएर सर्वोच्चमा परेको रिट दर्ता गर्न न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र हरिप्रसाद फुयालको इजलासले शुक्रबार मात्रै आदेश नै दिएपछि प्रचण्ड अर्को तनावमा परेका छन्। यसअघि शान्त भएको मुद्दा उनी प्रधानमन्त्री बने लगत्तै अब बिउतिएको छ, जुन सरकार छोड्न बाध्य हुनेसम्मको कारण बन्न सक्छ।
एउटा बहालवाला प्रधानमन्त्रीले मुद्दा लाउने हो, यो न्यु खोज्या होइन। 3 वर्ष अगाडिको एउटा भनेको सामान्य कुरालाई लिएर बहालवाला प्रधानमन्त्रीलाई गिरफ्तार गर्ने मुद्दा लगा भनेर फेरि चाहिँ लगाउन मिल्छ भन्ने निर्णय गर्ने भनेको त्यो न्यु खोज्या होइन, जिस्किया होइन त्यो।
शान्ति प्रक्रियापछि संक्रमणकालीन न्याय निरूपणका विषयलाई माओवादीले गम्भीरताका साथ नलिँदा स्वदेशदेखि अन्तर्राष्ट्रिय स्तरमै प्रचण्डको आलोचना हुने गरेको छ। 17,000को हत्याराको आरोपले उनी अन्तर्राष्ट्रिय मञ्चमा ढुक्कसँग उभिन पाएका छैनन्। झन पक्राउ पर्न सक्ने डरले युरोप लगायतका देशमा जाँदा सतर्कता अपनाउनु पर्ने बाध्यता छ। अहिले सरकारको नेतृत्व र समीकरण फेरबदलसँगै सर्वोच्चबाट आएको आदेशले प्रचण्ड पुनः त्रासमा परेका छन्। सत्ता गुमाउनुको झोकमा परेका विपक्षीहरू पनि हिसाब किताब खोज्न थालेका छन्।
17,000 मान्छे मारिए, यताबाट उताबाट कताबाट वल्लापट्टिबाट पल्लापट्टिबाट कता कताबाट मारिए, त्यो आफ्नो ठाउँमा होला। तर नेपालमा भएको के थियो, के प्राप्तिका लागि मारिए? बहुदलीय व्यवस्था आएकै थियो, के को लागि मारिए त भन्दा अनौठो छ। आज गणतन्त्रका लागि भनिन्छ 63 सालको सुरुमा द्वन्द्व समाप्त भयो, हिंसा समाप्त भयो। 63 सालमा बृहत शान्ति सम्झौता भयो कार्तिकमा। 65 सालमा गएर राजतन्त्र संविधान सभाले हटायो भने जनयुद्धले त हटाएन होला।
द्वन्द्व पीडितले न्याय पाउने विषयलाई अनन्तकालसम्म अल्झाएर राख्न नमिल्ने न्यायिक दृष्टिकोणलाई आधार बनाएर सर्वोच्चले पुनः आदेश सार्वजनिक गरेको हो। तर त्यसका विरुद्ध नेकपा माओवादी केन्द्रले विज्ञप्ति नै जारी गर्दै थप अपरिपक्वता प्रदर्शन गरेको छ, किनकि हलो अट्काएर गोरु चुट्ने काम माओवादीबाटै भएको हो।
यहाँ चाहिँ जब यो कुराहरू चाहिँ कोट्याइन्छ, उहाँहरूलाई बहुत कठिन किन हुन्छ भनेदेखि चाहिँ यो त अहिलेको चाहिँ वास्तवमा उहाँहरू आदर्शका कुरा गर्नुहुन्छ, लोकतन्त्रका कुरा गर्नुहुन्छ, लोकतन्त्रका चाहिँ लोकतन्त्रको चाहिँ मतलब अब उहाँहरू चाहिँ बडो गुणगान गाउनुहुन्छ, महात्मा गाउनुहुन्छ, तर यही लोकतन्त्रमा चाहिँ तपाईँहरू चाहिँ उहाँहरू आफ्नो कर्तुत जति चाहिँ ढाकछोप गर्न चाहनुहुन्छ। अब लोकतन्त्र भनेको चाहिँ के हो भन्नलाई भने जवाफदेहिता हो।
शान्तिपूर्ण राजनीतिमा आएको लगभग 16 वर्ष बितिसक्दा समेत प्रत्येक सरकारमा सहभागी भएको माओवादीले 3 पटक आफै नेतृत्व गरेको छ। तर अहिलेसम्म यसलाई टुङ्ग्याउन आफै आनाकानी गरेको प्रतिफल निक्लिन थालेको छ, किनकि उसले यसको समाधानका लागि बनेका निकाय र आयोगहरूलाई कार्यकर्ता भर्तीको थलो मात्रै बनाएको थियो। तर जब जब यस्ता विषय उठ्छन् र प्रचण्ड सङ्कटमा पर्छन्, आफूमाथि देशी विदेशीको घेराबन्दी भएको भन्दै विक्षिप्त बन्ने गरेका छन्।
मैले जनयुद्धको कमान्डरको हैसियतले अहिले पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा विभिन्न खाले दबाब र घेराबन्दीका विरुद्ध म लडिराखेको छु भन्ने छ मलाई चाहिँ। र मैले के ठान्छु भने विप्लवजी, बाबुरामजी, धर्मेन्द्र, किरणजीहरू पनि लडिराख्नु भएकै देख्छु आजभोलि। पहिला जस्तो छैन घटनाक्रमहरू, सबै आआफ्नो ढङ्गले हामी लडिराखेकै छौँ।
पछिल्लो पटक सत्ता राजनीतिको खेलमा एमालेको समर्थनबाट प्रधानमन्त्री बनेका प्रचण्ड राष्ट्रपतिको निर्वाचनसम्म पुग्दा कङ्ग्रेसकै कित्तामा फर्किएपछि यसै समस्याग्रस्त छन्। सरकार विस्तारदेखि भागबण्डाका विषयमा गठबन्धनभित्र विश्वास मात्रै छ। आफूले बढी नपाए गठबन्धन छोड्ने धम्की सबैले दिइरहेका छन्। राष्ट्रपति पाउन बित्तिकै सरकार पनि हत्याउन सक्ने दाउमा रहेको कङ्ग्रेसले जुनसुकै बेला छोड्न सक्ने दबाब प्रचण्डमा परेको छ। ओलीको प्रस्तावमा लोभिएर देउबा प्रधानमन्त्री बन्न गए माओवादी सत्ताका सबै सुविधाबाट वञ्चित हुन सक्नेछ। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
राष्ट्रपति निर्वाचनको प्रचार प्रसार गर्न निषेध गरेको छ। आज राति 12 बजेदेखि मतदानको दिन फागुन 25 गते मतदान केन्द्र बन्द नभएसम्मका लागि प्रचार प्रसार निषेध गरिएको आयोगले जनाएको हो। यो अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी गर्न निषेध गरिएको छ भने उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रचार प्रसार गर्न र सामाजिक सञ्जालबाट मत माग्न नपाइने आयोगले जनाएको छ। आचार संहिता पालना गराउन सम्बन्धित सबैलाई आयोगले आग्रह समेत गरेको छ। मुलुकले तेस्रो राष्ट्रपति प्राप्त गर्ने तयारी हुँदै गर्दा राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवास छाड्ने तयारी गर्नुभएको छ।
फागुन 25 गते हुने निर्वाचन मार्फत नयाँ राष्ट्रपति आउने भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपति निवास छाड्ने तयारी गर्नुभएको हो। दोस्रो कार्यकाल पूरा गर्नुभएकी राष्ट्रपति भण्डारीले फागुन 29 गते नै निवास छाड्ने तयारी गरेको उहाँको स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिनुभयो। फागुन 25मा हुने राष्ट्रपति निर्वाचनको नतिजा सोही दिन आउने निर्वाचन आयोगले जनाएको छ। राष्ट्रपतिमा कंग्रेसका नेता रामचन्द्र पौडेल र एमालेका सुभाषचन्द्र नेम्बाङ बीच प्रतिस्पर्धा हुँदैछ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि योहो समाचारमा स्वागत छ। अब बाँकी समाचार। राजनीतिमा प्रमुख दलका मुख्य नेताहरूले निर्वाचन जित्ने अवस्था रहेसम्म आफू निकटलाई उम्मेद्वार बनाउनु नौलो कुरा होइन। फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनमा पनि यही कुरा लागू हुने भएको छ। सात दलीय गठबन्धन कायम रहँदा एमाले अरू नै पात्रलाई राष्ट्रपति निर्वाचनमा उम्मेद्वार बनाउने तयारी गरेको भए पनि काङ्ग्रेस माओवादीसहित 8 दलीय मोर्चा बनेर राष्ट्रपतिमा हार्ने निश्चित भएपछि सुभाष चन्द्र नेम्बाङलाई उम्मेद्वार बनाएपछि एमाले नेम्बाङलाई हार्ने चुनाव लडाइरहेको चर्चा सुरु भएको छ। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नै बलबुतामा प्रधानमन्त्री बनाएका पुष्पकमल दाहाल प्रचण्डलाई राष्ट्रपतिको विषय टुङ्गो लगाउन पटक पटक वान टु वान वार्ता गरे। जति बेला एमाले माओवादी सहितको गठबन्धन कायम थियो, वार्तामा बसेका ओलीले ओकलेको नाममा प्रचण्डले मरिकाट्टे हुन्छ भनेर मुन्टो हल्लाएनन्, बरु तपाईँ नै राष्ट्रपति बन्नुहोस् भनेर ओलीलाई प्रस्ताव गरे। यो सिलसिला दुई चार पटकसम्मै चल्यो। ओलीले ईश्वर पोखरेललाई राष्ट्रपति बनाउन जोडबल गरेपछि प्रचण्ड झनै सशङ्कित भए। कारण तत्कालीन नेकपा नेतृत्वको पार्टी फुटाउन उनै ईश्वर पोखरेलले भूमिका खेलेको प्रचण्डको बुझाइ छ। फेरि उनै व्यक्तिलाई राष्ट्रपतिको उपल्लो ओहदामा राख्ने विषयमा प्रचण्ड झनै तर्किए। ईश्वर अस्त्र देखाएर प्रचण्ड तर्साएका ओलीको चालबाजी बुझेर अन्तत प्रचण्डले कित्ता नै फेरेर देउवा क्याम्प रोजे। जसरी पुस 10मा देउवासँगको गठबन्धनको भारी बालुवाटारमा बिसाएर बालकोटको बारदलीबाट प्रचण्डले हात हल्लाउँदै देउवालाई दनक दिएका थिए, त्यही शैली अपनाएर काङ्ग्रेसलाई राष्ट्रपति दिने शर्तमा धुम्बाराईबाट देउवासँग हात मिलाउँदै प्रचण्डले ओलीलाई चकमा दिए।
र अहिलेको राष्ट्रपति निर्वाचनमा सुभाष चन्द्र नेम्बाङको उम्मेदवारी यो एउटा न्यायोचित उम्मेदवारी हो। संविधान बुझेको, कानुन बुझेको, संविधान निर्माणमै अग्रसरता लिएको, नेतृत्व गरेको हिसाबले राष्ट्रपतिको निम्ति सबभन्दा उपयुक्त उम्मेदवार हो भन्ने कुरामा हाम्रो समान धारणा छ। साथै राष्ट्रपति पदलाई सँगसँगै एउटा समावेशिताको आधारमा पनि हेर्नुपर्छ भन्ने उहाँहरूको जोड छ, हाम्रो पनि त्यसमा जोड छँदै।
प्रचण्डलाई बालकोटमा रातो कार्पेट बिछ्याएर किस्तीमा प्रधानमन्त्री उपहार दिएका ओलीलाई तत्कालीन समयमा सत्ता उल्टाएको भनेर धेरैले दूरदर्शी नेताको संज्ञा दिए। तर अस्थिर प्रचण्डका सामु ओलीको चलाखी लामो समय टिकेन। राष्ट्रपति पनि एमालेकै र सभामुख पनि एमालेकै बनाएर सत्ताको साँचो 5 वर्ष हातमा लिने ओलीको दाउमा ब्रेक लागेको छ। काङ्ग्रेससँगको गठबन्धन फुटाउन ओलीले जुन अस्त्र प्रयोग गरेका थिए, देउवाले पनि त्यही जुक्ति अपनाएर प्रचण्डलाई हात लिएका छन्।
सुभाष चन्द्र नेम्बाङको केसमा खण्डमा पनि संविधान सभाको अध्यक्षको भूमिकामा उहाँले ऐतिहासिक जिम्मेवारी पुरा गर्नुभएको छ। उहाँ एकदमै राम्रो व्यक्तित्व हो भन्ने कुरामा हामीलाई दुविधा छैन।
पहिलो पार्टी काङ्ग्रेसलाई प्रतिपक्षमा पुग्ने गरी तेस्रो पार्टीका नेता प्रचण्डलाई प्रधानमन्त्री बनाएका ओलीलाई उनै प्रचण्डले रङ फेरेपछि सकस भएको छ। बालकोटमा भएको भद्र सहमति र आफूले बनाएको प्रधानमन्त्री भनेर ईश्वरलाई राष्ट्रपति बनाउन दबाब दिएका ओलीले प्रचण्ड देउवा क्याम्पमा गएपछि भने ईश्वरको नाममा टिपेक्स लगाएर कोटको खल्तीबाट सुभाष नेम्बाङको नाम निकालेका छन्। काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी सहितको 8 दलले साझा उम्मेद्वारको रूपमा काङ्ग्रेसबाट रामचन्द्र पौडेललाई उम्मेद्वार बनाएपछि ओलीले मुखमा रहेको ईश्वरको नाम फेरेर कोटको खल्तीमा भएको सुभाषको नाम झिकेका छन्। पूर्व सभामुख नेम्बाङलाई जानाजान हार्ने चुनावमा भिडाएर ओलीले बलिको बोको बनाएको एकाथरीको बुझाइ छ। मुखमा ईश्वर र खल्तीमा सुभाषको नाम बोकेर प्रचण्डसँग पटक पटक वान टु वान बसेका ओलीले सुरुमै खल्तीमा भएको सुभाषको नाम लिएको भए सायद गठबन्धन जोगिन सक्थ्यो, तर मुखमा राम राम बगलीमा छोरा भने जस्तो ईश्वर देखाएर सुभाष लुकाएका ओलीको चातुर्य पनि यति बेला फेल खाएको छ। 8 दलीय गठबन्धनको मतभार चेपुवामा परेका नेम्बाङले एमालेको मतले मात्रै छिचोलेर राष्ट्रपतिमा विजय हुने सम्भावना न्यून छ। यति फागुन 25 सम्म अप्रिय कुनै राजनीतिक उलटपलट भएन भने राष्ट्रपतिमा रामचन्द्र पौडेलको जित पक्का जस्तै छ। राष्ट्रपति निर्वाचनमा कुल मत 52,707 छ। कुल मतको 50% 26,353.5 हुन आउँछ। कम्तीमा यो सङ्ख्या कटाउन सक्ने उम्मेद्वार विजय हुनेछन्। हाल काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी सहितको 8 दलको मतभार जोड्दा झन्डै 32,000 हाराहारी छ। यता नेम्बाङलाई आफ्नो पार्टी एमाले र राप्रपा तथा रासोपाले सहयोग गरे भने पनि 19,000 हाराहारी मत आउने देखिन्छ।
प्रतिनिधि सभाका 275 र राष्ट्रिय सभाका 59 गरी सङ्घीय संसदका 334 सदस्य छन्। त्यसमा अहिले प्रतिनिधि सभा 2 र राष्ट्रिय सभामा 1 सिट रिक्त छ। राष्ट्रपति निर्वाचनमा सङ्घीय संसद र प्रदेशका कुल 881 मतदाता रहेका छन्। सङ्घीय संसद र प्रतिनिधि सभाका सदस्यहरूको मतभार क्रमशः 79 र 48 तोकिएको छ। योहो टेलिभिजनको लागि भूपेन्द्र पौडेल, काठमाडौँ।
नेपाल जलविद्युत क्षेत्रमा मात्रै होइन, वन जङ्गलमा पनि सम्पन्न मुलुक हो। त्यसैले त भनिन्छ हरियो वन नेपालको धन। तर वन जङ्गलको उचित संरक्षण हुन नसक्दा नेपालको वनलाई धनको रूपमा प्रयोग गर्न सकिएको छैन। तथापि पछिल्लो समय नागरिकहरूमा आएको चेतनासँगै वन जङ्गलको संरक्षणमा विशेष जोड दिन थालिएको छ। एक रिपोर्ट।
लुम्बिनी प्रदेशले वन सम्वर्धन कार्यविधि सुरु गरेको छ। कार्यविधि सुरु भएसँगै प्रदेश अन्तर्गत नवलपरासी जिल्लाका उपभोक्ताहरू खुसी भएका छन्। कार्यविधि बनेसँगै वनको दिगो व्यवस्थापन, काठको उच्चतम प्रयोग र नियमित आमदानीका लागि सहजता हुने वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता महासंघ लुम्बिनी प्रदेशका महासचिव होमबहादुर गुरुङले बताएका छन्। उनले उपभोक्ताले प्रयोग गरेर बचेका काठ बिक्री गरेर आर्थिक विकास र राजस्व संकलनमा योगदान पुग्ने गुरुङले बताए।
वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन आजदेखि यहाँ चाहिँ नवलपरासी जिल्लाको मूलपानी सामुदायिक वनबाट शुभारम्भ भयो। अत्यन्त खुसीको कुरा हो। यो 3 वर्षदेखि रोकिएको क्रियाकलापलाई फेरि दोहोऱ्याउन पाउनु राम्रो कुरा हो र यसले आजसम्म रोकिएका उपभोक्ताले पाउन नसकेका काठहरू सहज तरिकाबाट उपलब्ध हुन आउने र दाउराहरू उपलब्ध हुने र प्लस अब यसमा चाहिँ बचेका काठहरू बाह्य बिक्री गरेर चाहिँ प्रशस्त मात्रा आर्थिक आर्जन हुने र चाहिँ सामाजिक विकासदेखि लिएर रोजगारी सिर्जना हुने र राज्यलाई राजस्व सङ्कलनमा पनि ठुलो योगदान पुग्नेछ भन्ने चाहिँ हामीले एकदम चाहिँ आशा राखेका छौँ। हुन्छ पनि, यो निश्चित पनि छ।
सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन वैज्ञानिक वन व्यवस्थापन हो। तत्काल फाइदा पाइने र भविष्यको लागि वन जोगिने भएपछि उपभोक्ता यसप्रति आकर्षित भएको मूलपानी सामुदायिक वन व्यवस्थापन समूह नवलपरासीका अध्यक्ष यज्ञप्रसाद पाण्डेले बताए।
वन ऐन 2078 र वन नियमावली 2079 अनुसार तथा वन सम्वर्धन प्रणालीमा कार्यविधि 2079लाई मार्गदर्शन गरेर पुरानो कार्यविधिमा आवश्यकता अनुसार संशोधन गरी नयाँ कार्ययोजना अगाडि बढ्ने भनेर जुन कुरा भनिएको छ, यसमा चाहिँ पुरानो अनि गएर हजुरको चाहिँ धोत्रो बुढो रुखहरू काट्ने र नयाँ रुखहरूलाई जर्मिनेसन गराएर अगाडि बढाउने र यसको सम्वर्धन र सम्वर्धन प्रणाली गराएर राख्ने एउटा कार्यक्रम हो र यसलाई चाहिँ नियमावली निर्दिष्ट गरे अनुसारले हामी काम अगाडि बढाएका छौँ र त्यही अनुसारले सम्भवतः नवलपरासीमा पहिलोपटक यो परिमार्जित कार्ययोजना तयारी गरेर आज हाम्रो यो कार्यक्रम सुरुवात हुन गइरहेको छ।
वनले उपभोक्तालाई मात्र नभई राज्यको अर्थतन्त्रलाई पनि बलियो बनाउन सहयोग पुर्याउँछ। वनमा भएका बुढा रुखलाई काट्ने र सानालाई हुर्काउनेतर्फ जोड दिनुपर्ने डिभिजन वन कार्यालय नवलपरासीका प्रमुख महेन्द्र राज वाग्लेले बताए।
सबभन्दा राम्रो कुरो के छ भने हामीले आत्मनिर्भर हुन्छौँ, हामी वन पैदावारमा आत्मनिर्भर हुन्छौँ। बाहिरबाट अरू देशबाट हामीले काठहरू हामीले आयात गर्नु पर्दैन। स्थानीय र राष्ट्रिय अर्थतन्त्रमा पनि यसले चाहिँ निकै ठुलो टेवा पुर्याउँछ। गरिबी न्यूनीकरणमा, रोजगारी सिर्जना गर्ने कुराहरूमा र यो वनको पर्यावरणीय अथवा वातावरणीय सेवालाई हामीले चाहिँ अभिवृद्धि गर्ने कुराहरूमा पनि यसको ठुलो भूमिका रहन्छ।
नवलपरासीमा 21,859 हेक्टर क्षेत्रफल वनले ओगटेको छ। यो भनेको जिल्लाको कुल क्षेत्रफल मध्ये 30% हो।
अब बाँकी समाचार। नवलपरासीको सबैभन्दा पुरानो नगरपालिकाको रूपमा रहेको रामग्राम नगरपालिकामा फोहोरको उचित व्यवस्थापन हुन नसक्दा दुर्गन्ध फैलिएको छ। फोहोर व्यवस्थापनका लागि डम्पिङ साइटको उचित व्यवस्था हालसम्म पनि नहुँदा त्यहाँका स्थानीय फोहोरको मारमा परेका हुन्। एक रिपोर्ट।
नवलपरासीको सबैभन्दा पुरानो नगरपालिकाको रूपमा रहेको रामग्राम नगरपालिकामा फोहोरको उचित व्यवस्थापन हुन नसक्दा दुर्गन्ध फैलिएको छ। फोहोर साहु बाटीकर नदी किनारमा फालिने र त्यसले स्थानीय र नदीमा समेत दुर्गन्धित बनाउँदा आफूहरू मारमा परेको स्थानीयहरूको गुनासो छ। खेतीयोग्य जमिनमा सिधै फोहोर फालिँदा स्थानीय किसानहरू समेत मारमा परेका छन्।
अब खेती पाती तब जेकर बा अब नहीं माना तड़ा तब फेंका तड़ा त का हमन के थोरो कुछ करे सकत हन जा। जब ओड़ा अध्यक्ष अपने आँख तैयार होके लाठी लेके तैयार बाड़ा कि फेंका कह के ही ते हमन जनता लोगन का करी ही।
फोहोर व्यवस्थापनका लागि हालसम्म पनि यस नगरपालिकामा डम्पिङ साइट बनेको छैन। दिनहुँ निस्किने फोहोर रामग्राम नगरपालिकाको वडा नम्बर 1 को साहु बाटीकर स्थित नदीको किनारमा निजी जग्गामा पनि फैलिँदै गएको छ।
नगरपालिकाले फोहोर व्यवस्थापनको उचित विकल्प नखोज्दा फोहोर सिधै नदीमा खस्दा त्यसमा पनि प्रदूषण बढेको छ। दैनिक निस्किने फोहोरले दुर्गन्ध बढेको मात्र होइन, निजी जग्गामा अस्पतालजन्य हानिकारक फोहोर, स्वास्थ्य उपचारका क्रममा प्रयोग गरिएको सिरिन्ज सहितका अस्पतालजन्य फोहोर, मारेका चौपाए गाई गोरु कुकुर बिरालो साथै सबै किसिमका फोहोरजन्य पदार्थ व्यवस्थापन नहुँदा स्वास्थ्यका लागि हानिकारक हुने भएको छ। नगरपालिकाले मनलाग्दी फोहोर फालिएको छ, जसका कारण वातावरणमा समेत नकारात्मक प्रभाव परिरहेको सरोकारवालाहरूले बताउँदै आएका छन्। तर नगरपालिकाको फोहोर व्यवस्थापन गर्न नसक्नुमा स्थानीय जनप्रतिनिधिहरू नै दोषी रहेको स्थानीयहरूको आरोप छ।
बहुत असर वसर कई का करिए जनता यहाँ बुड़बक बना ये बताओ, ये सब फेंकल का परासिए जाला सजी। नदी में फेंका था सब परासिए बह के जाई, फिर कबाड़ उतना को उतना। ये तो कार्यक्रम खाली अब कैसे कैसे मिला जुला के अब चिन्ह 5 वर्ष अध्यक्ष रहना, फिर आप भीतर बना, फिर अध्यक्ष चिन्ह है फेंकाई के।
अधिकांश स्थानीय तहले अहिलेसम्म फोहोर मैला व्यवस्थापन ऐनको कार्यान्वयन गर्न सकेका छैनन्, जसका कारण खोला, बाटो, झाडी, जंगल जस्ता ठाउँमा फोहोर देखिन्छन्। फोहोर व्यवस्थापन गर्न नसक्नुमा प्रमुख दोष नगरलाई जान्छ। नगरको फोहोर व्यवस्थापन गर्ने प्रमुख दायित्व नगरको हो, तर स्थानीय सरकारले दीर्घकालीनको सोचका लागि काम नगरेको स्वयं जनप्रतिनिधिहरूकै आरोप छ। रामग्राम नगरपालिकाको वडा नम्बर 1 का वडा अध्यक्ष रुद्रप्रसाद उपाध्यायले नगरपालिकाले बजेटको उचित व्यवस्थापन नगरेकाले फोहोरको व्यवस्थापन गर्न नसकिने स्वीकार गर्नुभयो।
यहाँका पूर्व वडा अध्यक्षदेखि लिएर मेयर साहबसम्मलाई मैले भनिरहेको छु, वर्तमानदेखि लिएर पहिलाको मेयर साहबहरू वडा अध्यक्षहरूलाई बजेट बाँड्दाखेरि दामाशाहीले बाँड्नुहुन्छ र अब फोहोर व्यवस्थापनको व्यवस्था नभए बजारको एरियाको त्यसलाई सम्बन्धित जनताले मलाई नै त्यति बेला पनि फोहोरको व्यवस्थापन भएन भनेर परासी बजारको फोहोर व्यवस्थाको स्थिति हेरेर मैले आफ्नो वडामा चाहिँ निजी जग्गामा लिएर गएर त्यो जग्गा चाहिँ त्यो फोहोर चाहिँ खन्न लगाएको हो।
आफ्नो नगर कस्तो बनाउने हो त्यो भिजन रामग्रामले बनाउन सकेको छैन। यसमा दोषी नगर प्रमुख मात्र होइन, सबै जनप्रतिनिधिहरूको पनि दोष छ। हिजो नगर्नेहरू हामी गर्छौँ भन्नेहरू आज त्यही ठाउँमा पुगेका छन्, तर किन उनीहरूले नै गर्न सकेनन्, स्थानीयहरूले प्रश्न उठाएका छन्। डम्पिङ साइटको तत्काल व्यवस्थापन गरेर फोहोरको व्यवस्थापन गर्नुपर्दछ। फोहोरकै कारण विभिन्न खाले रोगहरूको जोखिम हुन्छ। त्यसको व्यवस्थापनमा नगरपालिकाले नै बेलैमा ध्यान दिन जरुरी छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि योहो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनले सन् 2023 को रक्षा बजेटमा 7.2% वृद्धि गर्ने निर्णय गरेको छ। राष्ट्रिय जनकङ्ग्रेस एनपीसी को वार्षिक सत्रको उद्घाटनमा पेश गरिएको बजेटको मस्यौदामा देशको वार्षिक रक्षा बजेट करिब 2 खर्ब 25 अर्ब डलर पुग्ने उल्लेख गरिएको छ। विश्वव्यापी रूपमा नै सुरक्षा तनाव बढिरहेको अवस्थामा चीनले आफ्नो रक्षा बजेटलाई निरन्तर बढाउँदै लगिरहेको बताइन्छ। यसले अमेरिका र चीनबीचको द्वन्द्वलाई थप उत्कर्षमा पुर्याउन सक्ने रक्षा विश्लेषकहरूले दावी गरेका छन्। बङ्गलादेश स्थित रोहिङ्ग्या शरणार्थी शिविरमा भीषण आगलागी भएको छ। कोक्स बजारमा रहेको 11 नम्बर शरणार्थी शिविरबाट सुरु भएको आगलागीबाट करिब 2000 घर टहरा जलेर नष्ट भएका छन्। आगलागीबाट हजारौं शरणार्थीहरू वासविहीन बनेका छन्। एक रिपोर्ट।
बङ्गलादेश स्थित रोहिङ्ग्या शरणार्थी शिविरमा भीषण आगोलागी भएको छ। आगोलागीबाट करिब 2000 घर टहरा जलेर नष्ट भएको छ। आगोलागीबाट 35वटा स्थानीय मस्जिद र 12वटा प्रारम्भिक सिकाइ केन्द्रहरू पनि जलेर नष्ट भएको छ। स्थानीय समयअनुसार दिउँसो 2:45 बजे सुरु भएको आगोले केही बेरमै बाँस र तिरपाल भएको शिविरलाई ध्वस्त बनाएको थियो। झन्डै 2000 टहराहरू जलेर नष्ट भएको छ भने 12,000 जनजाति म्यानमारी नागरिकहरू आश्रयविहीन बन्न पुगेका छन्। आगोलागी भएपछि 11 नम्बरको शिविरबाट धुवाको मुस्लो समेत उडेको थियो। कक्स बजार क्षेत्रमा धेरै शिविरहरू छन्। तिनमा 10 लाखभन्दा बढी शरणार्थीहरू बसोबास गर्दै आएका छन्। ती शिविरको स्थिति अहिले दयनीय छ। त्यहाँ शरणार्थीहरूको ठूलो चाप छ। कक्स बजार स्थित शिविरलाई विश्वकै ठूलो शरणार्थी शिविर पनि मानिन्छ। म्यानमारमा सेनाले रोहिङ्ग्या समुदायमाथि दमन गर्न थालेपछि भागेर बङ्गलादेश आएका मानिसहरूले त्यहाँ आश्रम लिइरहेका छन्। सन् 2021 को आरम्भदेखि 2022 को अन्त्यसम्म रोहिङ्ग्या शरणार्थी शिविरमा आगो लागेका कारण 222वटा घटनाहरू भएको छ। शरणार्थी बस्तीमा मार्च 21मा भएको भीषण आगो लागीमा 15 जनाको मृत्यु भएको थियो भने 50,000 जना विस्थापित भएका थिए। बौद्ध बहुल म्यानमारमा बस्ने रोहिङ्ग्याहरू मुसलमान हुन्। म्यानमारमा उनीहरू विरुद्ध लामो समयदेखि अत्याचार हुँदै आइरहेको छ। एउटा रोहिङ्ग्या विद्रोही समूहले प्रहरी चौकीमा आक्रमण गरेपछि सेनाले कारवाही थाल्दा सन् 2017 को अगस्त महिनाबाट रोहिङ्ग्या समुदायका मानिसहरू ठूलो संख्यामा भागेर बङ्गलादेशतिर जान थालेका थिए। 2017मा म्यानमारमा भएको सैनिक कारवाहीपछि भागेका लाखौं मुस्लिमहरू बङ्गलादेशमा अहिले शरण लिइरहेका छन्। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेल समाचारको। युएईमा जारी आइसिसी विश्वकप लिग 2 सिरिजमा नेपालले अन्तिम खेलमा घरेलु टोली युएईलाई 42 रनले पराजित गरेको छ। दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सम्पन्न प्रतियोगितामा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 229 रन बनाएको थियो। यो सँगै नेपालले युएईलाई 230 रनको लक्ष्य दिएको थियो। जवाफी ब्याटिङमा उत्रिएको युएईले 45 ओभरमा सबै विकेट गुमाएर 187 रन मात्रै बनाउन सक्यो। लिग 2 श्रृङ्खलाको शीर्ष 3 भित्र पर्ने नेपाललाई आजको खेलमा निश्चित जितको खाँचो थियो। यो जितसँगै नेपाल शीर्ष 4मा परेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। रङहरूको पर्व होली काठमाडौँ उपत्यका लगायत पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइयो। होलीले सद्भाव भाइचारा अभिवृद्धि गर्ने विश्वास तराईमा भोलि मनाइँदै।
8 दलीय गठबन्धन बनेसँगै सत्ता जोगाउने एमालेको सबै प्रयास विफल, प्रतिपक्षमा बस्ने तयारी, संगठन सुदृढीकरणमै ध्यान केन्द्रित गर्ने।
आज रातिदेखि राष्ट्रपति निर्वाचनको प्रचार प्रसार गर्न नपाइने आचार संहिताको पूर्ण पालना गर्न आयोगको आग्रह। 29 गते राष्ट्रपति भण्डारीले शीतल निवास छोड्दै।
विश्वव्यापी सुरक्षा तनाव बढिरहँदा चीनले रक्षा बजेटलाई निरन्तर बढाउँदै 2023 को बजेटमा 7.2% वृद्धि। अमेरिका र चीनबीचको द्वन्द्व थप उत्कर्षमा पुग्ने विश्लेषण।
र आइसिसी विश्वकप लिग 2 सिरिजमा नेपालद्वारा युएई 42 रनले पराजित। जितसँगै नेपाल शीर्ष 3मा पर्न सफल। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।